भयो, खेरै गयो जस्तो लागिरहेको छ। त्यो चाहिँ अस्ति जतिजनाको मृत्यु भयो नि त्यो चाहिँ खेर नै गयो जस्तो लागिरहेको छ। अहिले फेरि एक दुई दिन पुरै मलाई पनि अब केही चेन्जै होला, अब नेपाल त उल्टेला नै जस्तो भएको थियो त्यो दुई दिनमा होइन, उकुस मुकुस भएको थियो, टेन्सन पनि भएको थियो। मलाई फर्स्ट टाइम, म त्यस्तो धेरै राजनीतिमा इन्ट्रेस्टेड मान्छे पनि होइन, तर अब नेपालको माया कति हुँदो रहेछ भनेर मलाई त्योभन्दा अगाडि कहिले फिल पनि भएको थिएन। म रुँदै बसेको थिएँ दुई दिनसम्म, मलाई एकदम रिस पनि उठेको थियो। सायद म नेपालमा भएको भए म आउँथेँ यहाँनिर सडकमै आउँथेँ त्यो बेला होइन। बरु एग्रेसिभ हुनु भएन, अब यो युवाको जोस धेरै हुन्छ नि त होइन, अलिकति रिस पनि कडा हुन्छ, म पनि रिसा नै छु खासमा।
जस्तै आज हामी जेन्जीबाट माइतीघरमा छौँ होइन।
ठ्याक्कै किन कडा हुनुभएको
हजुर हजुर
हाम्रो कुरा के हो भन्दाखेरिमा चाहिँ अहिले जुन जेन्जी आन्दोलनको जगमा, रगतमा, बलिदानमा जुन सुशीला कार्कीको सरकार थियो, हामी जसरी भाद्र 23 गते स्वस्फूर्त ढङ्गमा सडकमा गएका थियौँ होइन, यो देशमा भ्रष्टाचार छ, यो देशमा अनियमितता छ, यो देशमा कुशासन छ, यो देशमा युवाहरूले अवसर नपाएर विदेश जानु, हेर्नुहोस् त म पनि दक्षिण कोरिया बसेर आएको व्यक्ति हो होइन,
त्यो माइकले के अरे मोबाइलले दाइको
हजुर हजुर
भर्खरमा गएको धेरै मात्र भयो होइन।
हजुर।
हामी यसरी गइरहेका थियौँ। यो सरकारले हाम्रा मागहरू एका दुई पुरा गरिरहेको छैन। यो स्थितिमा तपाईँहरू कलाकारहरू जो हुनुहुन्छ, राष्ट्रिय स्तरको कलाकार, तपाईँहरूको यसमा भूमिका साथ सपोर्ट के कसरी हुन्छ त? आज हामी चाहिँ अझै
यता हेरेर भनिदिनु है।
अब हाम्रो साथ सपोर्ट भनेको कस्तो हुन्छ भने अब
यतै हेरेर भनौँ
यता यता दिदी है।
होइन, यता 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 मतिर हेरेर, मतिर हेरेर भन्नु न, मतिर हेरेर भन्नु।
ल ल दिदी ल।
ल भन्नु न, सबैतिर हेरेर हेर्न त पाइयो नि त।
हामी यहीँ
एकैछिन है, यो नराख्नु, मलाई ढिलो भइसकेको छ। हाम्रो साथ सपोर्ट भनेको चाहिँ कसरी हुन्छ भने भ्रष्टाचार बन्द हुनुपर्छ भन्ने
यता हेर्नु है, यता।
अगाडिमै लगाइदियो।
चाहिँ कलाकारको मात्रै होइन, सबैजनाले नै साथ सपोर्ट गर्नुपर्छ यो कुरालाई। र मेरो कुरा चाहिँ के हो भने कसैको पनि जीवन चाहिँ नजाओस् अब चाहिँ, किनभने अस्तिको त्यो मलाई वेस्टै भयो, खेरै गयो जस्तो लागिरहेको छ। त्यो चाहिँ अस्ति जतिजनाको मृत्यु भयो नि त्यो चाहिँ खेर नै गयो जस्तो लागिरहेको छ। अहिले फेरि एक दुई दिन पुरै मलाई पनि अब केही चेन्जै होला, अब नेपाल त उल्टेला नै जस्तो भएको थियो त्यो दुई दिनमा होइन, उकुस मुकुस भएको थियो, टेन्सन पनि भएको थियो। मलाई फर्स्ट टाइम, म त्यस्तो धेरै राजनीतिमा इन्ट्रेस्टेड मान्छे पनि होइन, तर अब नेपालको माया कति हुँदो रहेछ भनेर मलाई त्योभन्दा अगाडि कहिले फिल पनि भएको थिएन। म रुँदै बसेको थिएँ दुई दिनसम्म, मलाई एकदम रिस पनि उठेको थियो। सायद म नेपालमा भएको भए म आउँथेँ यहाँनिर सडकमै आउँथेँ त्यो बेला होइन। तर अब अलिकति सोचेर प्रेसराइज मात्रै गरेर पनि हुँदैन, कुनै कुनै कुराहरू शान्तिपूर्ण तरिकाले गर्न पनि दिनुपर्ने हुन्छ। अहिले गर अहिले गर अहिले भन्दाखेरि नहुन पनि सक्छ, सायद ट्राई पनि गरिराख्नु भएको पनि हुनसक्छ होइन। त्यो भित्रभित्रको कुराहरू त हामीलाई थाहा हुँदैन। तर अब जति शहीद हुनुभयो उहाँहरूको बलिदान चाहिँ खेर नजाओस्, अब युवाहरू विदेश जानु हुँदैन भन्ने कुराहरू तपाईँहरूले उठाएको त्यो पनि एकदम राम्रो, करप्सन हुनु हुँदैन भन्ने कुरा पनि एकदम राम्रो हो। तपाईँहरूको यो कुरालाई चाहिँ जहिले पनि मेरो सपोर्ट छ, त्यही नै हो।
धन्यवाद, धन्यवाद।
Thank you.
अहिले कतै जाँदै हुनुहुन्थ्यो
अहिले म रेकर्डिङमा जाँदैछु, यहाँ रातो पिरो भइसक्यो, तपाईँहरूले क्यामेरा यति ल्याउनु हो नि।
गीत आउँदैछ अब तपाईँको?
मेरो गीत आइरहेछ, दुश्मन जलिरहन्छ जीवन चलिरहन्छ। उता पनि नाच, अहिले रोक्ने कोही नि छैन, मलाई कति मजा, गाएकै छु के रे नाचेकै छु के रे, उसले छोड्दा मर्छु जस्तो लाग्थ्यो छोड्यो, बाँचेकै छु के रे बाँचेकै छु के रे, जस्तो गीत छ है।
Thank you so much.
क्रिकेटको विषयमा भोलि विराटनगर किङ्सको गेम हेर्न जान्छु म 4 बजे। आज चाहिँ म अलिकति व्यस्त भएर जान भ्याइनँ है। म चाहिँ फ्री भएको बेलामा गएर जुन टिम खेल्दैछ त्यहाँ एउटालाई सपोर्ट गर्ने हो, दुईटामा एउटा छान्ने।
दुईटामा एउटा।
अब म झापाको भएपछि अब कसको सपोर्ट लिन्छु होला आफै सोच्नु।
तर विराटनगरले त हारे त हिजो।
म बोल्दिनँ, केही बोल्दिनँ, त्यस्तै छ क्या।
दुश्मन जलिरहन्छ जीवन चलिरहन्छ, यसको अर्थ चाहिँ के होला दिदी?
नेपाली बुझ्नुहुन्न?
फेरि भनिदिनु न।
जीवन चलिरहन्छ, दुश्मन जति भए पनि केही छैन, दुश्मन जलिरहन्छ आफ्नो ठाउँमा, जीवन चाहिँ चलिरहन्छ, कसैले आरिस गरेर जीवन रोकिँदैन भने हो कि?
कसैले तपाईँले भन्छ आरिस गर्नेहरू धेरै छन्,
आरिस गर्ने हुँदैन नि त, सबैको हुन्छ नि। मेरो मात्रै हो।
यो आरिस गर्नेहरूलाई चाहिँ एउटा छोटो मिठो लाइन दिनु न।
कट्टा हानिदिन्छु,
एकछिनै के भन्ने होला है,
दुर्गेश थापाको हो, कट्टा हानिदिन्छु।
दुर्गेश थापाको त दुश्मन हेरेकै हेरे हो, कट्टा हानिदिन्छु त खेम सेन्चुरी दाइको।
ए
ल एउटा जाओस् न दिदी प्लिज।
आरिस गर्ने मान्छेको लागि त मेरो धेरै गीतहरू थियो, तर अब
एउटा सुनाइदिनु न हजुरले। शब्द दिनुहोस् न, वचन दिनुहोस् न, वचन।
जसले रिस गरे नि हुन्न केही हानि, मेरो कुरा काट्नेलाई सुनको सिरानी, यस्तै छ।
ब्यारिकेड लगाएर त।